यहाँ चाहिँ आटो छिर्किने कार्यक्रम भइरहेको छ। नमस्ते and good morning everyone from मेरो भ्यू हेरेर थाहा पाउनुभयो होला म कहाँ छु।
गुराँस ल्याउन है।
अनि welcome to my vlog after so long time. म चाहिँ आज मेरो गाउँघर आएको छु।
Hello guys, hello guys,
अनि यहाँ केटाकेटी छन्। हामी चाहिँ 7 बजी उठेको। अनि बाहिरको भ्यू हेर्दाखेरि यस्तो थियो, पुरै अन्धकार, घाम पनि नलाग्दो रहेछ, यहाँ त जाडो रहेछ एकदमै।
अब हामी तल जाऊँ न।
अनि हाम्रो रिगिसा बहिनी यहाँ छिन्, बल्सामातिर बस्छिन्।
हेलो हेलो,
यिनी लजाउँछिन्, यिनी रिगन्स भाइ हुन् हाम्रो। यिनीहरूले चाहिँ मलाई भ्लग बनाउन दिदी भनेर भने गरे। अनि मैले भ्लग बनाउन सुरु गरेको।
अब दिदी तल जाऊँ। दिदी हामीले गुराँस टिपेर लिन्छ भाइ।
हामी चाहिँ आज घुम्न जान्छौँ, घुम्न भन्दा पनि यताउति गाउँ डुल्छौँ सायद, I think.
दिदी विकास, गुराँस
अनि त्यही हो
विकास,
गाइजहरू, भित्र चाहिँ हाम्रो आमाहरू आन्टीहरू हुनुहुन्छ, मम्मी।
हाम्रो गुराँस।
कोइली।
उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते नमस्ते।
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, उता कुनामा बस्ने हुनुभयो। यहाँ फेरि मेरो कान्छी आन्टी हुनुहुन्छ। त्यही हो, यहाँ आटो पाक्दैछ। आमाले भात पकाउन लाउनु थियो, अनि हामीले आटो खाने भनेर आटो बनाउन लाउनु भयो। आमा हामी आएर खुसी हुनुहुन्छ कि नै?
खुसी छु।
ए त्यति त भन्नै पर्यो होइन, भन्नै पर्ने हुन्छ। अनि म यहाँ छु, त्यही हो। अहिले चाहिँ अरू देखाउँछु है त।
मेरा नाना तिनीहरू म सधैँ खुसी छु।
ल यतिको हजुरआमा चाहिँ हुनपर्छ है।
मेरा नाना तिनीलाई देख्नु म कहिले नि मिचिन्न।
अरू केही छ?
नाना तिनीहरू मिच्छे, म मिचिन्न।
ल है नाना तिना हेऱ्यौ भने यस्तो आमालाई फोन गर्ने, आमाले चित्त दुखाउनु भयो, फोन नगर्ने यताउति भन्नुभयो। आमालाई सम्झिन पर्छ, आमाले हामीलाई के के गर्नुभयो, पाल्नुभयो, सानोमा दुःख गर्नुभयो, त्यही हो नाना तिना है त।
हामी चाहिँ बारीबाट टिपेको हो।
अहिले चाहिँ लाली गुराँसको सिजन रहेछ। This is the best thing. म यहाँ आएपछि यो देख्न पाएँ Lali Guraas after so long time. त्यही हो साथीहरू। अनि आज चाहिँ हामीले लाली गुराँससँग फोटो खिच्छौँ। This is my outfit. अनि यो चाहिँ भाइ बहिनीको आउटफिट हो क्या। अनि यिनीहरू चाहिँ
हेलो गाइस, हेलो गाइस, आज चाहिँ हामीले लाली गुराँस टिपेर भिडियो गराएका।
त्यही हो, future vlogger guys, future vlogger.
सबैलाई
Guys, look at this. Do you know the name of this vegetable? कबेली होइन आमा, यो कबेली। यहाँ छु म, यहाँ छौँ, यहाँ हुनुहुन्छ मेरो आमा। ए गाइज, I'm enjoying. यहाँ आयो हाम्रो खाना। अब हामीले यहाँ यो आटो, यो सब्जी, मम्मी, अनि फेरि यो मुही, बाक्लो बाक्लो मुही, अनि त्यो के अरे दुध होइन, मलाई झुक्काउनु यिनीहरूले के अरे बाख्रालाई भाँडो, खाना पकाउने मान्छे, खाने मान्छे हाम्रो आमा।
दुध
अनि म यहाँ छु, अब खाम है त। अब यहाँ म खान्छु। आन्टीले पकाएको होइन, आन्टी र आमाले पकाएको कि मिठो।
पहिले मुठमुठा
त्यसलाई म्याउ गरे। साथीहरू, हिजो हामी गाडीमा आएको बेला होइन, भोट दिन आएको नि त हामी त। अनि फेरि भोट केमा भन्थ्यो, अनि मम्मी फेरि मस्त गाडी लाएर सुत्नु भएको थियो के। अनि मम्मी त प्योर काङ्ग्रेस हो के। अनि भोट केमा अब हामी त जेनजी घन्टी भन्दै मैले ऱ्यान्डमली मम्मी यस्तरी सुत्नु भएको थियो, यस्तरी सुत्नु भएको थियो, मस्त सुत्नु भएको थियो।
जुरुक्कै उठ्न हो भने।
भोट केमा भन्दै एउटा आन्टीसँग मैले ऱ्यान्डमली घन्टीमा भने होइन, जुरुक्क उठेर त मलाई गाली गर्नु। यस्तो मम्मीलाई चेन्ज गर्नु सकेन साथीहरू, त्यसमा म माफी माग्छु हो क्या। त्यही हो, अब चाहिँ हामी खाना खान्छौँ
काङ्ग्रेसको गाडी आइसक्यो घन्टिया भन्छ।
होइन, अब जेन्जी हो नि त, जेन्जी थिङ भनौँ न। त्यही हो, अब चाहिँ हामी खाना खान्छौँ। आमा भोट केमा?
घन्टिया।
आन्टी
के
के भ्लग हेर्ने पछाडि काङ्ग्रेसले चाहिँ केही गाली नगर्नु होला आमालाई। म चाहिँ केमा दिन्छु थाहा छैन है, अब हेर मैले कोही मान्छे चिनेकै छैन साथीहरू।
मैले भन्ने थिएँ यता राख्न, म भन्छु।
अब
मैले अझ सानो अरू जातलाई दिँदिनँ, काङ्ग्रेसलाई दिन्थेँ। अहिलेबाट काङ्ग्रेसले मिच्छायो र घन्टिया गएँ म।
ल आमा चाहिँ ट्रान्सफर हुनुभयो साथीहरू। म चाहिँ यस्तो हो कि मैले चिनेको भनेको बालेनलाई हो होइन, फर्स्ट टाइम हो म पनि।
फर्स्टचोटि हान्ने
अनि के भन्छ अरे, मैले चिनेको बालेनलाई हो होइन। अनि अब घन्टीमा यहाँ घन्टीमा अब यताबाट कि गाउँबाट उठेको को हो भन्ने पनि थाहा छैन मलाई होइन।
खाएको तैँले ल्याए, मैले केही खान्न, मलाई भयो।
अब घन्टी मनपर्छ भन्दा पनि भएन, अब भुवन श्रेष्ठलाई त नाम सुनेकै हो, पहिला पनि उठ्नुभएको थियो नि त उहाँ, त्यही भएर नत्र
साइलदेखि दुध ल्यायो नि त।
दुध हाल्नु न दिँदैछ।
अरूलाई चिने होइन, कसलाई भोट दिनु म, त्यही भएर सोच्दैछु।
मुछ खाने हो नानुलाई
Let's see कसलाई भोट जान्छ। भोलि चाहिँ भोट हो, भोट गर्ने दिन। त्यही हो, अब चाहिँ खाना खान्छु।
खाएको खा बोले बोले बोले।
ओके गाइज, अब चाहिँ म आन्टीको घर जान आँटेको। यो कान्छी आन्टीको घर हो, ऊ त्यो अङ्कल आन्टीको घर जान लागेको। त्यसपछि मैले यहाँ लुङ्गी लगाएको नि त, त्यही भएर मलाई हिँड्न गाह्रो भइरह। I like to wear lungi नि त, त्यही भएर। अनि मलाई फेरि झ्याउ लागेको कि किन भन्दा यहाँ मेरो कजन्सहरू कोही पनि छैनन् भनौँ न। मेरो बहिनी पनि आइनी अनिसा, अब त अरू केही हुँदैन, रमाइलो हुन्छ। I miss you Anisa होइन। त्यही हो, मक्ख नपर फेरि बहिनी। Look at this view, हिमाल पनि देखिन्छ गाइज हाम्रो गाउँबाट चाहिँ वहाँनिर, तर पुरै बादलले छेक्यो। अनि यहाँ म गाउँ कति लगभग 1-1.5 वर्ष पछि आएको नि त। यो बाटो चाहिँ नयाँ हो कि, जताततै बाटो बनेछ। पहिला चाहिँ यहाँ ढुङ्गै ढुङ्गा थियो, अनि अहिले चाहिँ यहाँ बाटो बनेछ। त्यही हो, म फाइनली आन्टीको घर आएँ। अब चाहिँ हेलो भैँसी, भैँसीको छोरी त्यहाँ रहेछ ऊ। अनि यहाँ चाहिँ भैँसी रहेछ नि दुइटा, उता चाहिँ भैँसीलाई खाने कुरा हो। अनि let's see आन्टीले अनि मम्मी पनि आउनुभयो, के गर्नुभयो हेरौँ त। नमस्ते आन्टी।
नमस्ते। फोटो नखिचन जस्ती भइछु।
लैजानुहुन्छ ऊ। यहाँ चाहिँ आटो छिन्किने कार्यक्रम भइरहेको छ। दर्शक फेरि यता फेसबुकमा होइन युट्युबमा आउँछ, युट्युबमा
फेसबुकमा हालिदिए अब। नको यस्तो गराएको
ल आटो छिन्किने तरिका ल यतिको कसैले सक्छ? सक्दैन नि फेरि। अँ के राम्रो छिन्छ, हामी चाहिँ सकिन्न भाइ।
राम्ररी छिन्के।
घुँडा दुख्छ नि क्या घाँटी।
घुँडा टेकेर घुँडा दुख्छन्, अरू त केही होइन।
बानी बिग्रो तमघास बसेर, तमघास बसेर।
यही
यो फुल कति राम्रो देखियो के यो रुखको, यो चाहिँ आल्चाको रुख हो। यस्तो यस्तो रातो रातो हुन्छ, खानामा मिठो हुन्छ यसको चाहिँ। ए फोटो खिचिदिनु पर्यो यता फेरि। मुनिपाठी यता हेर्दै मुनिपाठी खाइछिन्, घाँस खाइछिन्। टिप्न आएको छु तर अमिलो त एकदम माथि रहेछ ऊ त्यहाँनिर है। सकेर जस्तो छैन, माथि जान भने त्यो चाहिँ सिस्नो हो, सिस्नोले त पोलिहाल्छ चुत्तै। ऊ त्यहाँ माथि छ अमिलो। यो घारोले पनि सकेन के टिप्न सक्छ किन, पहेँलो पहेँलो दुइटा अमिलो ठ्याक्क माथि रहेछ उनीहरूलाई चाहिँ ऊ त्यहाँनिर। तर सकिन्छ कि नै, let's see, म ट्राई गर्छु है त।
झ्याममा हान त।
लुगा झ्याम झ्याम हानु हानु त्यो गरेर
ए बा यस्तो कोखा तस्किन्छ नि को तिमीहरू त। म जान्थेँ क्या, मलाई फेरि केहीले कस्तो अझ मरियो त भन्छ, त्यस्तो हान्नै नगर्ने।
झरो झरो
झारी।
झरो झरो झरो।
गाइस
सक्सेसफुल उहाँ अमिलो उहाँ छ बटा
तपाईँ मलाई देखाएकै छैन।
अहिले कालो फुलको टिक्का बाँधी
लोटली फेरि देखा देखि काँडाले चेथेर
सुस्ता झरे केटी सुस्ता काँडा बिच्नलाई। काँडा त तिखा छन् आफै फ्याँदा कता टुप्पातिर काँडा खाएन नि फ्याँदातिर खान्छ।
चप्पल लाएर गएपछि धेरै फलेर ढलेर कोहेर त्यो हाँगो काटेको हो बेर्न बिरुवा सार्नलाई, कसले बेर्न सार्नलाई त्यस्तो गराएको कलमै।
भात मिसिन नभएर।
तिमी काँडा खै।
गाइज मैले अमिलो टिप्न सफल भएँ। तपाईँहरूले देखिसक्नुभयो होला स्ट्रगल बिहाइन्ड अमिलो। अमिलो खानु त्यति धेरै सजिलो छैन है। यहाँ चाहिँ खर्सानी टक्क लगाएर टप टप टिपो, अब यसलाई साँधेर अनि हजुरहरूलाई देखाइहाल्छु। अमिलो खाने जनताहरू धेरै हुनुहुन्छ। भ्लग हो। ओ हजुरआमाले है अमिलो खान खोजेको। ल ल्याएँ मैले।
हजुर आमाले ल
ल अब अमिलो साँधेर खाने एउटै हजुरआमा उहाँ। गाइज म यहाँ चाहिँ मैले अहिले नुन खुर्सानी पिस्न लागेको। अनि मलाई एउटा कुरो याद आयो कि हामी चाहिँ सानोमा यस्तो ढिका नुन खान्थ्यौँ कि, यस्तो नुन त अब जस्तै उता अहिलेको उसमा त त्यो उसवाला प्याकेटवाला नुन खाइन्छ नि त, तर गाउँघरमा चाहिँ स्टिल यस्तोवाला नुन खानुहुने रहेछ। अनि यो नुन चाहिँ एकदम हेल्थको लागि राम्रो हो नि त, त्यही भएर ठिक पनि हुन्छ अरे। अनि आन्टीहरूले चाहिँ यस्तो नुन खानुहुने रहेछ, त्यही भएर मलाई चाहिँ पहिलाको याद आयो। अनि यसो हजुरहरूलाई पनि देखाऊँ न भनेर हो म चाहिँ यहाँ अमिलो सार्नको लागि नुन खुर्सानी पिस्दैछु। त्यही हो, अब चाहिँ अमिलो मिठो बनाउने कोसिस गर्दैछु म चाहिँ। त्यही हो साथी, चाहिँ यता पनि चाहिँ भयो साथी हो।
ल साथी हो, अमिलो साँधेर खाइयो, ठुल्ठुला टुक्रा भएछन्।
खाँदाखेरि ट्याक्क मजा आउँछ क्या, त्यही भएर ठुलो बनाउँदा।
खुर्सानी हालिछस्।
Hello guys, welcome to channel. आज हामी गुल्मी आएको हिजो तब हामी चाहिँ माथि घरमा आछौँ। यी हेर्न सक्नुहुन्छ अन्ता दिदी खै भन्नु होला। यी अन्ता दिदी यहीँ हुनुहुन्छ। हेलो अन्ता दिदी।
हेलो बहिनी,
यी यहाँ फेरि रियान्स छ, यहाँ रिगिसा सुतिरहेछिन् मोबाइल हेर्दै।
अलिकति होला।
हेलो, अब
यो चाहिँ यहाँ त अब हामीले सिस्नो टिप्ने कार्यक्रम हुँदैछ। सिस्नो is best for health, त्यही भएर। अनि त्यही भएर हाम्रो मम्मीले यहाँ सिस्नो टिप्न लाउनु भयो। सिस्नोले पोल्यो भने त यति दुख्छ, दुख्दैन, त्यसको पेन छुट्टै हुन्छ, करेन्ट लाए जस्तो हुन्छ, यस्तो हुन्छ सिस्नो। त्यही हो, अहिले चाहिँ घाम लागेको छैन, हल्का हल्का अमिलो खाने सिस्नो खाने रमाइलो छ साथीहरू। गाउँमा सधैँ बस्नलाई रमाइलो चाहिँ छैन, तर कहिलेकाहीँ आएको बेला चाहिँ रमाइलै हुन्छ। कहिले अब जस्तै एक महिना पहाड एक महिना तराई गर्ने हो भने चाहिँ रमाइलो हुन्छ। मम्मीले सिस्नो पकाउनुहुन्छ अनि खाने, त्यही हो साथीहरू, रमाइलो छ है त। अब चाहिँ के हुन्छ let's see, भ्लगमा हेर्दै जानु है त। भ्यू यस्तो छ, अझ राम्रो भ्यू देख्न सक्नुहुन्छ, तर कुहिरो हो कि यो त्यो बादल जस्तो लाग्यो हौ, केही देखिन्न, अन्धकार जस्तो देखिया। हिमाल देख्न पाइन्थ्यो के अरे, छैन, त्यही भएर यो लुङ्गी लाएर चाहिँ हिँड्न अलिक गाह्रै पर्छ क्या मलाई, यस्तो उफ्रिनु पर्ने हुन्छ यसरी। सिस्नो सिस्नो पाक्दै अब सिस्नो पकाउँदै हुनुहुन्छ आन्टीले, ऊ होइन आन्टी मिठो पकाउनुहुन्छ हाम्रो आन्टीले।
हो
अब
मेरो अनुहार
अनुहार राम्रो आयो के, you should love yourself नि त, त्यही भएर होइन। अनि अब चाहिँ म पारी घर जान्छु, ओरा र पर ओरा र पर अहिले सिस्नो खान आउँछु है त। गाइस म त सुतेर उठेर बल्ल यता आउँदैछु। यता घर यत्रो बेर चाहिँ म सुतेछु कि यसो बस।
यति खाएर फाल्दैन।
ल गाइजहरू हामी चाहिँ सिस्नो खाएर यहाँ बसिरहेका छौँ कुराकानी गर्दै।
रेडी गरेर है
यहाँ हाम्रो हजुरआमा अलि यता आउनु, मेरो दुईटी हजुरआमा।
भोट हाल्न आएका हामी पनि तमघासदेखि बुटोलदेखि। अब के गर्ने, सधैँभरि एउटै पार्टीलाई अब जिताइराख्यो छ। एमाले पनि ठिकै छ, काङ्ग्रेस पनि ठिकै छ। अहिले घन्टी घन्टी भन्छ, घन्टी पनि ठिकै छ, माओवादी पनि ठिकै थियो।
घन्टी घन्टी भने घन्टी बजाउने हो कि हो भाइ, यस्तो त हो भाइ, यस्तो त
विकासमा गरेकै छ माओवादीले पनि। हिजो बिहान हाम्रो पाला कति दुःख थियो, के थियो, अहिले अब सुखै छ। स्कुल छ, घरै बाटो आछ, सबै कुराको सुविधा छ। मेरा बा भन्न पर्दैन, ढिलो ढिलो हुँदै जान्छ। हामी मिल्न पर्छ, सबै राम्रो काम गर्दै हिँड्न पर्छ।
हेलो गाइस,
त्यही हो, सबै पार्टी राम्रो छ ओभरअलमा हेर्दा चाहिँ।
भोट चाहिने हान्नु त।
फाइन।
अहिले फेर्ने मन छ,
भोट त अब त्यो भन्न मिल्दैन, हालिन्छ जेमा हाले नि कता जान्छ, हान्ने होइन, किन
अब त्यही गएपछि हात कता जान्छ कि सबैमा हानिदिने हो ड्याङ कि ड्याङ।
रद्द गराउने होइन,
बिगार्ने हो, एउटा भोटको पनि
जो पार्टी जित्छ
अब
महत्त्व छ।
त्यही पार्टी हान्ने हामी त, जो जित्छ त्यही पार्टी हान्ने।
दुईटा भोट हानिन्छ होइन। उतना बढाइसकेपछि त रद्द गराउन्न हामीले, हान्छौँ, हाम्रै पार्टी हेर्छौँ हामीले, अरू छोड्दैनौँ।
रद्द त गराउन भएन। हाम्रो पार्टीका मान्छे नै राम्रा छन्।
हाम्रो पार्टीले पनि राम्रै गराउँछ हामीलाई, आजसम्म के गरेको छ खै।
राम्रै गरेको छ, बाटो खन्यो छ, घर घरै बाटो ल्याएको छ, स्कुल छ। कति दुःख थियो स्कुललाई,
ए के डम्म गरिरहेको छ कि
यस्तो हो के भित्रबाट कसरी चिने होइन?
पानीलाई कति दुःख थियो। ढिलो ढिलो हुँदैछ, सबभन्दा भ्रष्टाचार नगरे त्यतिमा हामी खुसी छौँ।
त्यही गर्छु सबैले भने हन्, गर्लान् पनि।
भ्रष्टाचारको अन्त्य होस्, त्यति नै हामीले खोजेको।
त्यही हो, देश विकास होस्, हाम्रा छोरीहरूले सुख पाउन् भन्नु न।
भ्रष्टाचार अन्त्य गर्ने निराय गर्नु पर्यो।
हाम्रा छोरा नातिले सुख पाउन्, राम्रो होस्,
ट्रेन्ड। ल त्यही हो साथीहरू।
हामीले त सुख दुःख काट्यो, अब जन्मेकाले सुख दुःख नकाटुन्।
विदेश जान नपरोस्, नेपालमै गरून्।
त्यही हो ल।
सानो सानो भए पनि जाहिर नेपालैमा पाइयोस् हाम्रा छोराछोरीलाई। अब नातिनालाई राम्रो होस्।
हो त्यही हो ल। के होला जस्तो छ है त ल, अहिलेको चुनावपछि ल के होला जस्तो छ ल।
हस् त, नमस्ते।
नमस्ते ल। ल अरू केही भन्न बाँकी छ?
गाउँ हामीले चाहिँ छोडियो, अब अर्कालाई के भन्ने?
अरू केही छैन, यही गाउँमै रोजगारी हो। सबभन्दा गाउँ छोडे, गाउँ बजाए, यतिमा दुःख लाग्छ। अरू ठिकै छ, विकास भएकै छ।
गाउँ विकास त भइरहेको छ।
घर घरै धारा छ, बाटो आछ,
घरघरी पानी आएछ ऊ त्यहाँ।
कता कतै आउँदा आउँदै हामीले चाहिँ घर छोडेर हिँड्ने हो।
घर त छोडेर हिँड्यो सुविधा खोज्दा खोज्दै, जति सुविधा भयो नि हुन्न मान्छेको जातलाई
सुविधा हुँदा हुँदै हामीले चाहिँ छोडियो,
आउने फेरि
भनेर यहीँ
मान्छेको जातलाई
सुविधा
भएर पुग्न
भएन।
भयो भने फर्केर आउन सक्छौँ।
सकिन्छ।
भोलि नै फर्केर आउन नि सकिन्छ हामीलाई।
के छ र छोराछोरी पढाउन गएको
त्यही भएर सही पार्टी चुज्न पर्यो।
छोराछोरी दुख बिमार हुँदा गएको सन्चो भए हामी यही देशमा फर्किन्छौँ।
हो।
हाम्रो घर छ, हाम्रो जीवन छ,
देश त देशैमा खम्केर यही गाउँमा।
देशको देशै छौँ।
ल
कता कता हुन्छ भन्ने थाहा छैन।
गाइजहरू हाम्रो मम्मीको पारा हेर त, उहाँ गेम देखाइदिनु त ल। ओहो बाटोमा हिँड्दा पनि गेम खेल्दै सुविधा। लडी लडी हिँड्न नजाने के गर्ने, यत्रो बाटो बनेको यहाँ चाहिँ। यस्तो पहिला यहाँ जङ्गल थियो, ठुलै जङ्गल भन्नाले पनि रुखै रुख थियो, यहाँ ढुङ्गै ढुङ्गा थियो। अहिले यस्तो यस्तो हेर्दाखेरि चाहिँ हेर्नु न बाटो बनिरह। यसमा गाडी रेयरली हिँड्छ, हिँड्नलाई चाहिँ त्यस्तो हिँड्दैन, मेन चाहिँ उता माथिबाट हो हिँड्ने। तर अहिले चाहिँ बाटो राम्रो भएर रहेछ, जे होस् गाउँ चाहिँ विकास चाहिँ भएको छ भनौँ न। भन रे किसा, के छ आफ्नो गाउँ राम्रो लाग्छ कि नै? किन ढुङ्गा थुपारिनु भएछ यहाँ?
बङ्गालो बनाउनु
बङ्गाल बनाउने अरे। यहाँ चाहिँ पहिला एउटा ठुलो पोखरी थियो, दुईवटा पोखरी थियो कि, यहाँनिर एउटा यहाँनिर एउटा थियो। अनि बाटो बनाउँदाखेरि पुरिरहेछ। ए भगवान्, म लडेँ होइन, अब लडेपछि के गर्न सक्यो र, यसरी पिटाइ पनि खाएँ। यहाँबाट चाहिँ ऊ त हाम्रो हजुरआमाको घर, यो पनि हजुरआमाको घर हो, यो आन्टीको घर हो। चराको आवाज सुन्नुभयो होला त्यो त्यहाँ चाहिँ के को कुन चरा अरे मम्मी यो भर्खर यो करम न्याउली बनैमा को मायालाई भनेर गाना पनि गाइन्छ यी। हामीले चाहिँ होइन यता र उति त लगभगमा 5 चोटि गऱ्यो हामीले, यता र उति यता र उति। काम के भयो र 5-10 त गयो।
लाल गुराँस टिप्न जाने।
फेरि लाली गुराँस टिप्न जाऊँ भनेर वाक्क पारेन। बिहान म उठ्दाखेरि लाली गुराँस टिपेर लिएर आएको थिएँ, अनि यस्तो फोटोसोटो खिचेँ होइन मैले। अब चाहिँ उता जान्छु फेरि, के काम भयो र त होइन, भ्लगरको काम यही त हो भनेर कि। ल अब चाहिँ निखनी कार्यक्रम यता पनि भइरह। आटो यहाँ छ, आमाले हेर्नु कसरी छिन्किनुहुन्छ। छिन्केको होइन, छिन्केको नि के हो र? ए
पड्याङ पड्याङ पार्दा हुन्छ गाँठी अप्ठ्यारा त्यहाँ बनमाराले पस्ने जस्तो कोही छैन।
ल गाली गर्नु अझै अझै अझै
हो त गरेको
रो त रो। अहिलेको केटाकेटीलाई हुन्न, पुग्दैन यतिको गालीले पुग्दैन होइन होइन भाइ।
त्यहाँ कस्तो छ
गाइस अहिले चाहिँ हामी गुराँस टिप्न भनेर हिँडेको, टिप्न भन्दा पनि यसो गुराँस हेरौँ भनेर। अहिले चाहिँ हामी यहाँ गुराँस त रहेछ, तर अलि राम्रो ठाउँमा हुन्छ कि ऊ त्यस्तोमा हो। त्यो केटाकेटी यहाँ यति छैनन्, रुखमा नचढ लडिन्छ। त्यही हो, गुजुप्प रहेनछ। ओए कस्तो राम्रो फुल, ओए
चढ्न नसक्ने जस्तो के, चढ्न नसक्ने जस्तो छ।
कस्तो राम्रो यार फुल। गइरही यहाँ केटाकेटी
आज चाहिँ हामीले लाली गुराँस हामीले देखाउन गइरहेकी छी।
लैरह
हामी फेरि हेर्दै हिँड्यौँ कहाँ कहाँ
लैरह। गाइस हाम्रो त यहाँ जङ्गल टुर भइरह, एउटा जङ्गल भ्याइसक्यौँ तर त्यो गुराँस भेटाएनौँ।
कि हामी त जङ्गल टुर गरिरहौँ, लोटा लड्दै गइरहौँ।
ओए मेरो चप्पल खस्लाई, ओए गई यो हिँड्न जान्दिनी। This flower, how beautiful it is. And खै माथि हामी चाहिँ
हामी त फुल टिप्न आएको, हेर्न आएको।
त्यही हो, अझै भेटा छैनौँ तर हामीले डिफ्रेन्ट उसहरू फ्लावर्सहरू चाहिँ भेटाइरहेको छौँ।
लहरी गाला उयो नटिपै नटिपै।
That's so beautiful. आया मम्मी लायो लायो, यहाँ हामी यस्तो हिँड्यो नि बा। आइया एउटा जङ्गल भ्याएर फेरि अर्को जङ्गल, तर त्यस्तो छैन चाहिँ। गाइस गुराँस पनि टिप्यो अलिकति, तर रहेन त्यस्तो धेरै त। अब जानु लाग्यो हामी चाहिँ घर। हामीले बुक बनाउनु भनेर यस्तो झारहरू खोजिरहन्। यहाँबाट जान मिल्छ बहिनी? ल हिँड हिँड ल त यहाँ भोलि भन्छु मैले त्यस्तो मिलेर।
फुल्का फुल्का नबनाउनु।
गाइस हामीले चाहिँ यत्रो फ्लावर्सहरू कलेक्ट गऱ्यौँ, अनि यसको चाहिँ मैले बुके बनाउने सोचिरहेको। ए यो चाहिँ रोज हो, यो चाहिँ के को रहेछ? कस्तो थाहा थकाइ लाग्यो, तर लास्ट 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 गइयो क्या हामी त लास्ट टाढा। अनि यसको चाहिँ बुके बनाउने हो यसरी। म चाहिँ बुके बनाउँछु, हेर्दै गर्नु है त ल। Is it हामीले आफै बनाएको होममेड अनि फेरि natural bouquet.
मेरो बाबुको हेर्न
This is for my special person है त।
500 रुपियाँ लाग्थ्यो, हामीले त हातले जो गराइदियौँ आफ्नो 500 रुपियाँ लाग्न भन्दा। आफूले गरेको नि, अझ दिदीले मैले गराएका।
Guys, look at this. I'll make video, okay?
बादलको सिरको नलाउने के पोलेको है बोल्न जाने भन्नु छ।
लु त
Guys, हामीले चाहिँ खाना खाइसक्यौँ।
कोही गाडी मुठ्ने हो कि कोही सिधै मात्रै
अब चाहिँ यो रात पनि परिसक्यो।
तँलाई दिनभरि टिभी के हो बनाउनु, भिडियो बनाउनु ठिक्क भयो।
अरू
अब भोलिबाट बिहान उठेर सुरु होला 8 बजीतिर उठेर।
अझ त्यस्ता जाँडा आएको त चौरामा भुइँ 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 फोक्यो
बासँग बसिरहेको के,
फोक्यो र त्यस्तो।
बासँग बस्दै बस्दै चिसो हावा खाँदै यसो हिलेको चिसो हावा खाम, कति गर्मीको तातो हावा खाने भनेर यसो उता खाने बेला भयो।
अब चाहिँ भोलि भन्नु हो कि मम्मीले भोलि सुरु गर्ने हो डिस बिहानदेखि भन्न, भोलि बिहानदेखि अर्को भ्लग आउँछ साथीहरू। आजको लागि चाहिँ यति नै। अनि त्यही हो, के छ भन्नु, गाली गरिदिनुहोस् न कसैलाई टक्कलाई, कति ठिक हुनुहुन्छ कसैलाई अपशब्दले कहिले गाली गर्नुहुन्न।
किन गाली गर्नु है भर
यस्तो हजुरआमा बाबु नि को हो?
घाम गाली गर्नुहुन्छ, लाइन गाली गर्नुहुन्छ।
तेरो टाँटी लाउने हो कि के अरे?
जाडो हुने त।
सो गाइज आजको लागि चाहिँ भ्लग एन्ड गरौँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ, रात पनि परिसक्यो। अब भोलि चाहिँ न्यू डे न्यू भ्लग, भोट केमा राखिन्छ चुनावको फाइनल डे। अनि त्यही हो। So guys this much for today and thank you for watching. Bye bye, love you all.